Well, with that, let's head on with our next segment, that is Song of the Week, जसमा हामी एउटा गीतको चर्चा अनि परिचर्चा गर्ने गर्छौँ। आज पनि एकदमै यङ ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ आकांक्षा बस्याल अनि उहाँको गीत तिमीलाई छुँदै। सो यो गीतलाई हाम्रो सेगमेन्ट सङ अफ the विकमा राख्दैछु। Let's go and check it out.
यो चाहिँ एकदम रोमान्टिक गीत हो, तर एकदम डार्क फिलमा छ यो हैन। जस्तो कम्पोज भएको छ यो, जस्तो किसिमले एरेन्ज भएको छ, एकदम डार्क छ, तर लिरिक्स चाहिँ रोमान्टिक हो यसको। यो गीत चाहिँ हल्का सेमी क्लासिकल फिलमा छ र अहिलेसम्म मैले नगरेको गीत हुन्छ नि, जस्तो अहिलेसम्म मैले फर्स्ट एल्बम र सेकेन्ड एल्बममा चाहिँ जति पनि गीत गरेको थिएँ सबै सिम्पल थिए। यो चाहिँ हल्का अब भास्ट खाले गीत हो भनौँ न। यसको लिरिसिस्ट चाहिँ डिपी खनालज्यू हो र कम्पोजर राजु सिंहज्यू र एरेन्जर गोपाल रसाइलीज्यू। यसको मिक्सिङ र मास्टरिङ चाहिँ किशोर थापाज्यूले गर्नुभएको र यो साजन शाहज्यूले रेकर्ड गर्नुभएको। सिम्पल सिम्पल थियो मेरो फर्स्ट एल्बम र सेकेन्ड एल्बमको गीत चाहिँ। अब थर्ड एल्बममा चाहिँ आकांक्षाले पनि एकदम राम्रो खाले गीत गाउन सक्छ, क्लासिकल पनि गाउन सक्छ भनेर देखाउने खाले गीत चाहिँ गर्ने भन्ने हाम्रो प्लानिङ थियो, तर कोसँग गर्ने कसरी गर्ने भनेर चाहिँ अब खासै अब त्यो दिमागमा चाहिँ आइरहेको थिएन। र मेरो भोइस अफ टिनको जज राजु सिंहज्यू, उहाँले चाहिँ मलाई पहिला नै एकदमै राम्रो खाले म आकांक्षालाई म्युजिकमा इस्टाब्लिस गराउनु जस्तो गीत म तिमीलाई एकचोटि दिन्छु तिमीलाई भनेर भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ सम्झेर चाहिँ अनि राजु सिंह सरसँग मैले कन्ट्याक्ट गरेर अनि कोसँग लिरिक्स लेखाउने भनेपछि एकदमै अहिले डिपी खनाल सरको एकदम राम्रो छ लिरिक्सहरू, उहाँसँग एकचोटि कुरा गरौँ भनेर अनि हामीले 3-4 वटा गीत छानेर चाहिँ यसको लिरिक्स सेलेक्ट गरेर अनि यसरी नै बनेको हो।
ती आँखाबाट म सपना देख्ने गर्छु, ती आँखाबाट म सपना देख्ने गर्छु, हराई आफूलाई तिमीमै भेट्ने गर्छु, तिमीलाई छुँदै बहन्छु म बतासमा मिसिएर।
भिडियो चाहिँ अहिलेसम्म पनि नखिचेको, कुनै पनि म्युजिक भिडियो नखिचेको लोकेसनमा हामीले वीरगन्जको रानीगञ्ज भन्ने महलमा गएर चाहिँ सुटिङ गरेको थियो। अब भिडियो खिच्ने क्रममा चाहिँ अब हामीले 2 दिन लाएर सुटिङ गऱ्यो वीरगन्जको महलमा, एकदम गर्मीमा। अब भिडियोको सुटिङको क्रममा पनि धेरै राम्रो नराम्रो मेमोरिजहरू पनि धेरै छ र निकेश खड्काज्यूले एकदमै एकदम राम्रो डिरेक्सन गर्नुभएको छ र बुद्ध थापा दाइले एकदम राम्रो क्यामेरा वर्क छ। सबैले भिडियो हेरिसक्नुभयो, जो जसले हेर्नुभएको छैन युट्युबमा हेर्दा हुन्छ। भिडियो पनि एकदमै जस्तो गीत छ त्यसले गीतले मागे अनुसार नै भिडियो बनेको छ, एकदम राम्रो भएको छ। सजिलो भन्दा पनि अब इन्ट्रेस्टिङ चाहिँ मुभीकै गीतमा हुन्छ, किनभने त्यो चाहिँ अब मुभीको स्टोरी अनुसार एक्टर एक्ट्रेसको फिल बुझेर त्यो मुभीको त्यो कन्सेप्ट के छ त्यसमा डुबेर चाहिँ त्यही अनुसार आफूलाई ढालेर गाउनुपर्ने हुन्छ र आफ्नो प्याटर्नको गीत चाहिँ अब आफूले जस्तो गाउँछ त्यो फ्रिली गाउन पाइन्छ भनौँ न। गाउन सजिलो त अब आफ्नै आफ्नै प्याटर्नको नै हुन्छ, तर इन्ट्रेस्टिङ चाहिँ मुभीको लाग्छ। फर्स्ट एल्बम निकाल्दा चाहिँ म सानै थिएँ, मैले 14 वर्षको उमेरमा मेरो फर्स्ट एल्बम निकालेकी थिएँ मेरो आकांक्षा। त्यो बेला चाहिँ अब भोइसमा खासै म्याच्योरिटी पनि खासै थिएन र मलाई अब रेकर्डिङको कुराहरूदेखि लिएर कम्पोजको अनि लिरिसिस्टको अब आफैले अब नयाँ कम्पोज त कसरी आफ्नो हिसाबले गाउनुपर्छ भन्ने त्यो खासै आइडिया नभएको भएर चाहिँ त्यतिखेर चाहिँ हल्का अपरिपक्वता छ। सेकेन्ड एल्बममा चाहिँ अब त्यही कुरा ध्यान दिँदै अझै राम्रो भयो भनौँ न। अनि त्यसपछि अब त्यही सेकेन्ड एल्बम र फर्स्ट एल्बमको चाहिँ कमी कमजोरी जे जे छ त्यो चाहिँ सच्याउँदै मैले थर्ड एल्बम चाहिँ गर्ने तयारी गरेकी हुँ होइन। त्यतिखेर भन्दा अहिले मेरो सिङ्गिङमा भयो, मेरो भोइसमा एकदमै भास्ट डिफ्रेन्स आएको छ। सिकी पनि रहेको छु म्युजिक र आगामी दिनमा अझै पनि राम्रो हुन्छ भन्ने आशा छ। म्युजिक सिक्नु भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने गड गिफ्ट भोइस मात्रै भएर हुँदैन, किनभने गाउनलाई जुन टेक्निक चाहिन्छ, जसरी गाउनुपर्छ, त्यो गीत कसरी गाउने, त्यो गीतको फिल कसरी निभाउने, त्यो गीतको कम्पोजलाई कसरी न्याय दिने भन्ने कुरा चाहिँ अब म्युजिक सिकेपछि मात्रै थाहा हुन्छ। त्यही भएर म्युजिक सिक्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। म सानोमा जन्मेको दिनदेखि नै बाबाले मेरो छोरीलाई चाहिँ कलाकार बनाउँछु म भन्ने बाबाको सपना थियो। त्यसपछि अब मैले गीत गाउँछु भनेर जब थाहा पाउनुभयो त्यसपछि बाबाले चाहिँ मलाई एकदमै, बाबा मम्मी भनौँ न, दुईजनाले नै एकदमै फुल सपोर्ट गर्नुभयो। उहाँहरूको सपोर्ट थिएन भने चाहिँ सायद म आकांक्षा बस्याल भनेर अझै चाहिँ चिनिने थिइनँ होला, म एकदमै स्ट्रगलिङ फेजमै हुन्थेँ होला।
त्यही भएर प्यारेन्ट सपोर्टले चाहिँ मलाई एकदम एकदम धेरै नै हुन्छ नि, प्यारेन्ट सपोर्टले गर्दा नै म आज यहाँसम्म आइपुगेको छु भनौँ न। अहिलेसम्म जति पनि मलाई साथ दिनुभएको छ, मेरो गीत सङ्गीत मन पराइदिनु भएको छ र अबको थर्ड एल्बम पनि त्यसरी नै मन पराइदिनुहुन्छ होला। र अरू गीतहरू मैले जुन जुन गर्दैछु, मुभीको सङहरू, मेरो कलेक्सन एल्बमको गीतहरू पनि तपाईँले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु। र सबैलाई नेपाली गीत सङ्गीतलाई सुनिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।